त्यो केसमा चाहिँ
ओके ओके, हो, यस्तो पोइन्टको कुरो गरौँ न। हो हो हो, यस्तो पोइन्टको कुरो गरौँ न गाँठे।
ज्योति गुरुङको के छ भने, ज्योति गुरुङको के छ भने, ज्योति गुरुङले
होइन, धनराजको श्रीमतीको सम्पूर्ण लोन चाहिँ चुक्ता भइसकेको छैन सर, तपाईँले राम्रोसँग हेर्नुहोस्।
चुक्ता भइसके पठाउनु न, म भन्छु।
त्यो चाहिँ
ऋण जुन दुईटा एमाउन्टमा लिएको ऋण चाहिँ चुक्ता भइसके ज्योतिको र धनराजको, होइन?
भन्नु भन्नु।
अब मेन चाहिँ चुक्ता नभएको पैसा कहाँको भने, हजुर,
यस्तो छ फेरि। अनि अर्को कुरा चाहिँ के, यहाँ सुन्नु न सर, सुन्नु न, चुक्ता नभए पनि फेरि किन चाहिँ कुरा आयो त? त्यो चुक्ता भए त कुरा आयो आउँछन् होला त।
होइन, उहाँले बुझ्नु भएको रहेछ, यो सम्बन्धी अनुसन्धान गर्नु भएको छैन होइन, उहाँको ऋण चुक्ता छैन।
होइन चुक्ता यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, मैले भन्दैछु के, मैले भन्दैछु, मेरो कुरा राख्न त दिनु पहिला।
तपाईँले हेर्नुहोस्, अझ एकचोटि हेर्नुहोस्,
चुक्ता नभएको पैसा कुन हो भने त्यो 12 करोडको,
ओके ओके,
14 करोडको होला।
हो, ओके।
14 करोडको चाहिँ हो।
14 त्यो बढेर ब्याज बढेर गएर 14 भएको, खासमा 8 करोड हो होइन,
जति नै भयो भने 14 करोडको कुरा गर्नु न अहिले चाहिँ।
अनि
14 करोड। त्यो सुरुमा के रहेछ भने 14 करोडको कुरा तिनीहरूले ऋणमा दिएको पनि होइन रहेछ, त्यो चाहिँ मिटर ब्याजले लगाएको, सहकारीले व्यक्तिलाई मिटर ब्याजमा लगाएको 4 करोड भन्नुभयो नि।
अनि
त्यही 4 करोड उठाउनुलाई फेरि सञ्चयले
होइन, मिटर ब्याजी भन्ने कागजै छैन, तपाईँले राम्रोसँग हेर्नु भएकै रहेछ त्यहाँ। तपाईँले वहाँ यहाँ आएर चाहिँ तपाईँ यस्तो भन्नु,
कहाँको कागजको कुरा गर्नुहुन्छ हजुरले?
होइन होइन,
तपाईँले चाहिँ तपाईँको हामीले बुझिसक्यौँ तपाईँको तपाईँले भन्नु खोज्नु भएको कुरा
त्यो त्यहाँको अध्यक्षले नि के भनेको
होइन होइन,
होइन।
छ भने
अनि उहाँले भन्नु भएको
उहाँले चाहिँ के
लोन लगेको भनेछ।
कुरा बुझिसकेँ कि जो सुन्नु न,
भन्नुभयो, उहाँले चाहिँ मिटर
मैले लोन त
जो
ब्याजीमा लगाएको त
तिरिसकेको, त्यो लोनको
सहकारीको सदस्य हो उसले चाहिँ
भन्नुभयो होइन, तर सुरुमा
कुरै आएन के, एउटा सदस्यले
ऋण लिएर खाएको सही हो,
धनराज मिडियामा आउँदाखेरि चाहिँ कसरी
लोन गयो तिरिसक्यो,
रविले चाहिँ गलत हो भनेर भन्न खोज्नु
आएको?
फेरि
भएको कि उहाँले, मैले बुझिसकेँ।
हाम्रो प्रज्वलजीलाई बोल्न
होइन होइन,
रवि गलत हो।
दिउँ न, उहाँले चाहिँ
धनराज सुरुमा मिडियामा आउँदाखेरि चाहिँ कसरी आएको थिए? मैले मेरो बुढीसित डिभोर्स गरेको भनेर आएका हुन् कि होइन? उनले चाहिँ मलाई सहकारीले मिटर ब्याजी लगायो भनेर आए।
ठिक छ, ठिक ठिक ठिक, ओके।
हो, एकदम सही, राइट पोइन्ट हो।
हो ल, होइन होइन, प्रज्वलजी र नारायणजीको कुरा गरौँ। प्रज्वलजी,
सुन्नुहोस् सर, मैले भन्न खोजेको चाहिँ सुन्नुहोस् नारायणजी, तपाईँ एउटा सहकारीमा काम गर्नु भएको रहेछ होइन, सहकारीमा मेरो पनि पैसा डुबेको छ, म नि पैसा डुबेको मान्छे हो।
प्रज्वलजी र नारायणजी भन्नु,
सुन्नुहोस् मेरो कुरा पहिला, तपाईँले भन्नु खोज्नु भएको चाहिँ कुरा के भने धनराज चाहिँ त्यसको सदस्य हो होइन, सदस्यले पैसा साइन गरेर लियो भने त्यो चाहिँ लिगल हुन्छ होइन।
बोल्दै गर्नु नारायणजी, तपाईँको खोलेर कुरा गर्दै गर्नु न।
अब रविले चाहिँ विथआउट साइनै गरे छैन, अहिलेसम्म प्रुफै देखाउन सकेको छैन, रवि चाहिँ गलत कसरी भयो त ल भन्नुहोस्। नारायणजीले त्यही भन्न खोज्नु भएको, मैले राम्रोसँग बुझेँ कुरा, बुझ्नुभयो नि।
हस् हस्, त्यसको बारेमा पनि भनिदिन्छु म, त्यसको बारेमा पनि भनिदिन्छु। सुप्रिम होइन
भनेपछि पैसा राख्न पनि त्यो जो, मेरो कुरा सुन्नुहोस् पहिला एउटा, मैले अझै सिद्धिया छैन।
होइन होइन,
भन्नु, हजुरको कुरो भन्नु,
सहकारीले पैसा राख्नलाई सहकारीको सदस्य सदस्यता लिएपछि मात्र पैसा राख्न लाउनु पर्थ्यो नि त जनताको घर घरमा भएको पैसालाई।
उसो यही मितेरीकै कुरा गर्नु, मितेरीकै कुरा गर्नु न पहिला फाइनल चाहिँ।
तपाईँ बुझ्नुभयो मैले भन्दा के भन्न खोजेँ? त्यो गरिब एउटा त्यो बिचरा त्यो होइन, त्यहाँ गरिब जनताको पैसा लुटिएको छ यार, विदेशबाट बिचरा कमाएर पैसा ब्याज धेरै आउँछ भनेर कति हामीले पनि राख्यौँ, सरकारले चाहिँ धेरै ब्याज दिन्छ भनेर हामीले पनि राख्यौँ, हामी समेत यहाँ फँसेका छौँ भनेपछि तपाईँ अब धनराजलाई बचाउन चाहनुहुन्छ, रविलाई बचाउन चाहनुहुन्छ, यिनीहरूलाई समातेर अनुसन्धान गर्नुपर्छ हो।
भन्नु न, भन्नु
अनुसन्धानबाट कुनै पनि तार्किक विषय कुनै पनि भेटेन भने
त्यही त हो। अर्को कुरा, हाम्रो प्रज्वलजीले चाहिँ दुइटैको कुरा गर्नुभएको छ। तपाईँहरू धनराज बचाउने, उहाँ चाहिँ रवि पनि नबचाउने धनराज पनि नबचाउने भन्ने छ। तपाईँहरूको यो कुरो धनराज बचाउने भन्ने जस्तो भयो कि नारायणजी? एकचोटि ल बोल्नुहोस् तपाईँ।
होइन, धनराज बचाउने कुरा होइन के, मेन कुरा पोइन्ट के हो भने त्यो पैसा अपचलन गरेको ज्योतिले हो, कोसित मिलेर, ज्योति भण्डारीसित मिलेर।
ए यार भन्दा तपाईँको बुढीले पैसा नि, तपाईँको बुढीको नामबाट एउटा 100 रुपियाँबाट पैसा तपाईँ घरमा सदस्य हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, बुढीको नामबाट पैसा निकालेको छ, धनराज गुरुको के हात छैन भनेर हुन्छ भने
होइन होइन होइन, म थपिदिन्छु, म थपिदिन्छु क्या प्रज्वल सर, म थपिदिन्छु। यहाँ सुन्नु है, मान्ने बुढीले निकालेको मान्ने, तपाईँको भनाइअनुसार बुढाले किन तिर्ने भन्नुभयो, अनि बुढाले नतिर्ने हो भने मिनबहादुरसँग पटक पटक लिएर 90 लाख किन तिरेको त?
होइन तपाईँ।
त्यो लोनको कुरा हो, लोनमा ऊ चाहिँ ग्यारेन्टी बसेर निकालेको लोन हो, त्यो त तिर्नु पर्यो नि त।
साइन पनि म तिर्छु नि भनेको
ए यार सर तपाईँ कस्तो कुरा हुन्छ, बुढीको नाममा लिने चाहिँ बुढाहरू ग्यारेन्टी बस्नु पर्दैन, यति दिन त पत्याउँछ कसैले तपाईँलाई, बैङ्कमा जानु त आमालाई लान्छ, भाइलाई लान्छ, मैले पनि बैङ्कबाट लोन लिएको छु, आमालाई लान्छ, भाइलाई
हो
ए बाबा,
लान्छ, त्यो तपाईँको
हो, ए
त्यो थाहा
फोन नम्बर लिन्छ,
बस सही हो, तपाईँ लजिक कुरा
छ कि त्यो
अझ तालबाट कतिजना लान्छ, के
गर्नुभयो एक्ज्याक्ट।
हजुरले भन्नु पर्दैन।
कुरा गर्नु तपाईँले फाइनेन्समा काम गर्नु भएकै रहेछ सर, मलाई सोध्नुहोस् फाइनेन्स के हो, बैङ्क के हो भन्ने कुरा।
हो सही हो। यो काङ्ग्रेस बचाउन चाहिँ नआउनुहोस् यार।
ए बाबा, त्यो यहाँ सुन्नु न राम्रोसित।
हो।